रुगा लागिरहेछ।
हामी चाहिँ 3:30मा उठेर रेडी भएर हिँडेको अवस्था एकदम क्रिस्टल भइरहेछ पुरा।
हामी चाहिँ पोखरा आइसक्यो। ल है ल, हाम्रो वाकिङ जारी छ। यस्तै छ बाटो, माथि छ डाँडा। ओए ल, यता बल्ल भ्यू देख्न थालेछ।
घाम चाहिँ उदाएको छैन र पनि उज्यालो भइरहेछ बिहानी पख।
कैसा लग रहा है?
अच्छा लग रहा है।
हामी अहिले कहाँ छौँ?
हामी सिलिचुङ पिकमा छौँ।
चढ्दै होला।
चढ्दैछौँ, आइपुग्नु आँट्यौँ। गाइजहरू म तल चार पाउ टेकेर घिसिँदैछ, स्ट्याचु भइरहेछ। Come on, baby.
भिरको बाटोमा हिँड्दैछौँ, धेरैजना छ, कोही त हिँड्नु पनि नजान्नेहरू पनि थियो। लामो लस्करै भएर बामे सर्दै आउँदैछ गाइजहरू तल। इटहरीतिरको भाइहरू पनि आइरहेको थियो, हिँडिरहेको थियो मस्त केटाहरू, डढाउँदै डढाउँदै भए पनि एकदम दामी देखिरहेको छ भ्यू चाहिँ जति माथि गयो। भिडियोमा देखे जस्तो त्यस्तो डरलाग्दो त छैन, गोरेटो बाटो छ, घाँस अट्ठाउँदै हिँड्दा मजै हुन्छ। हिउँ पर्दा चाहिँ हिँड्नु सक्दैन होला यहाँ, त्यो चाहिँ एक्सपिरियन्स गरेको छैन। यस्तो दामी भ्यू देखिरहेको छ, जति माथि गयो त्यति बबाल बाटो हेर्नु सक्नुहुन्छ। यो पानीले खोलेर
पहाडमा हुर्केकोहरूलाई त सजिलो छ हिँड्न, नर्मल्ली खोला सोला खेल्नु जाँदा यस्तो बाटो हिँडिरहेको हो। ठाउँ ठाउँ चाहिँ अप्ठ्यारै छ हल्का, काहीँ काहीँ चाहिँ। त्यो बामे सर्ने भाइ कहाँ गयो? आयो होला।
यो पार्ट चाहिँ आधी हो ठिक्क डाँडाको, अनि यहाँबाट चाहिँ चट्टानै चट्टानबाट हिँड्नुपर्छ। सजिलै छ, उता साइडमा पनि बाटो छ। अनि त्यो बिस्तारै आउने भाइहरू चाहिँ इटहरीको, इटहरी खै कहाँको भन्दै थियो, त्यहीँसम्म मात्र।
भर्याङमा चाहिँ पर्खे है, सबलाई सँगै लानुपर्छ भर्याङमा चाहिँ। फोन कहाँबाट आउँदो रहेछ? खोइ भाइकोमा फोन आयो। है। के? हेलो। आमा। ओभर चाहिँ। सिर्जना सिजुले अप्ठ्यारो भने के? लुलो होला होइन?
मान्छेलाई भिरदेखि चाहिँ डर लाग्दैन रहेछ। बिस्तारै साइडमा नसमातिकन।
छिमेकी बहिनी त जहाँ ड्याङ ड्याङ लडिदिँदैछ।
त्यसलाई नसमात छेउतिर। आमा, अर्को मान्छे आइसक्यो। आऊ आऊ। Let's go. हो, फाइनली।
हामी आइपुग्यौँ।
भोजपुरको टप डाँडा, सिलिचुङ हाइट।
आयो आयो।
ल, फाइनल्ली अब हाम्रो चाहिँ किलेजुङको समिट सकिसक्यो। अनि हामीले यहाँ ढोगेर सबै पूजासुजा गरेर भ्यू हेरेर अब हामी चाहिँ फिर्किन आँटेको। आउनुहोस्, राम्रो छ, बवाल छ। अब हाम्रो हाइएस्ट पिक चाहिँ यही हो भोजपुरको, 4100। त्यो अरे कसको जुत्ता छोडेछ नि ऊ पर फेरि। यस्तै छ। अब लाग्दिउँ है त। Okay guys,